नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ विश्व समाचार, सत्य अनि निष्पक्ष खबरको साथ।
दार्जीलिङका पत्रकार एवं दार्जीलिङ प्रेस गिल्डका अध्यक्ष दीप गजमेर देव ऋषि नारद सम्मानद्वारा विभूषित भएका छन्। विश्व संवाद केन्द्र दार्जीलिङको तत्वावधानमा दार्जीलिङको गोर्खा दुःख निवारक सम्मेलन भवनको पुस्तकालय कक्षमा आयोजित एक कार्यक्रम माझ नै गजमेरलाई उक्त पुरस्कार प्रदान गरियो। उक्त कार्यक्रममा अध्यक्षको भार मेघराज छेत्रीले निभाएका थिए भने मुख्य अतिथिहरूमा क्रमैले मदन कुमार सुब्बा, नरेन्द्र शर्मा र अशोक चौरासियाको उपस्थिति रहेको थियो। सम्मान कार्यक्रममा देवर्षि नारद जयन्ती तथा पत्रकार अलंकरण समारोह बीच विषय अशोक चौरासियाले प्रकाश पारे। नेपाली साहित्यका लब्ध प्रतिष्ठित गीतकार एवं कवि दलसिंह अकेलाले कविता वाचन गरिएको कार्यक्रममा पत्रकार गायक सुनिल शंकरले गीत प्रस्तुत गरेका थिए। दार्जीलिङका पत्रकार, साहित्यकार लगायत उपस्थित अतिथिहरूबीच पत्रकार दीप गजमेरलाई दोसल्ला ओढाएर स्मृति चिन्ह प्रदान गर्दै यस वर्षको महर्षि नारद सम्मानद्वारा सम्मानित गरियो। हिज भएको सम्पूर्ण कार्यक्रमको सञ्चालन पत्रकार शिवानी छेत्रीले गरेकी थिइन्।
आज हामीले नारद जयन्ती पालन गर्यौं र सृष्टिको प्रथम, सृष्टिकै आदर्श, सृष्टिकै असल पत्रकार संवाददाता नारदजी हुनुहुन्थ्यो र यसैले नारदजीलाई देव ऋषि नारद भनिन्थ्यो। उहाँ देवताहरूको पनि ऋषि, ऋषि अर्थात् ज्ञानी, विद्वान, बुद्धिमान मान्छे, अनुभवी मान्छे र उहाँले देवताहरूलाई पनि दिशा दिने काम गर्नुहुन्थ्यो। र जति बेला कुनै सञ्चार, आजको जस्तो आधुनिक सञ्चार माध्यम थिएन, त्यस बेला उहाँ आवाजको गतिमा ब्रह्माण्डको भ्रमण गर्नुहुन्थ्यो। स्वर्गलोक, देवलोक, पाताललोक, ब्रह्मलोक, हरेक लोकमा उहाँ सेकेन्डमा पुग्नुहुन्थ्यो र वास्तवमा ब्रह्माण्डमा के हुँदैछ त्यसको जानकारी, त्यसको संवादको आदान प्रदान गर्नुहुन्थ्यो। र यसरी उहाँले सदैव धर्मको हितमा, लोक कल्याणको निम्ति, मानव कल्याणको निम्ति, विश्व कल्याणको निम्ति कार्य गर्नुहुन्थ्यो र सबैलाई दिशा पनि दिनुहुन्थ्यो। यदि देवताले कुनै कार्य गर्दैछ, जुन कार्यले कुनै अनिष्ट हुन सक्छ, त्यो अनिष्ट बारे उहाँले अवगत गराउनुहुन्थ्यो। दानवहरूले पनि कुनै अनिष्ट काम गर्न गइरहेको छ भने उहाँले दानवहरूलाई पनि सचेत गराउनुहुन्थ्यो र एउटा सन्तुलन राखेर लोक कल्याणको निम्ति कार्य गर्नुहुन्थ्यो। र यसैले नारदजीलाई देवताहरूले जति पुज्थे, दानवहरूले पनि त्यति पुज्थे। देवताहरूले जति श्रद्धा गर्थे, दानवहरूले पनि त्यति नै श्रद्धा गर्थे। र यसरी पत्रकारिताको भूमिका लोकतन्त्रमा वर्तमान समयमा धेरै महत्त्वपूर्ण छ। र यसैले पत्रकारको सम्मान सत्ता पक्षमा पनि हुनुपर्छ, पत्रकारको सम्मान विपक्षमा पनि हुनुपर्छ, पत्रकारको सम्मान समाजले पनि गर्नुपर्छ, पत्रकारको सम्मान बुद्धिजीवी वर्गले पनि गर्नुपर्छ। र आजको जुन पत्रकारिताको स्तर छ, यो पत्रकारिताको स्तरमा पत्रकारहरूको बारेमा जुन एउटा गलत नेरेटिभ बनाइएको छ, जसरी नारदजीको बारेमा एउटा गलत नेरेटिभ थियो, नारदजी भनेको झगडा लगाउने, कसैलाई हामी व्यङ्ग गर्नु हो भने ए त नारद मुनि रहेछ भन्ने एउटा गलत पर्सेप्सन्स क्रिएट भएको छ। र यसरी अहिले हाम्रो पत्रकारहरूको बारेमा पनि यो त फलानाको, त यो फलाना गुटको, त यो फलाना मानसिकताको, त फलाना अवधारणाको, वास्तवमा पत्रकार त्यस्तो कहिले हुँदैनन्। पत्रकारले विज्ञानदेखि लिएर, खेलदेखि लिएर, व्यवसायदेखि लिएर, वाणिज्यदेखि लिएर, आयुर्वेददेखि लिएर, भूविज्ञानदेखि लिएर, वनस्पतिदेखि लिएर हरेक क्षेत्रको रिपोर्टिङ गर्न सक्षम हुन्छ। र यसरी यस्तो पत्रकारहरू, प्रत्येक पत्रकार देवऋषि नारद सरह हुन्। र यसरी समाजमा पत्रकारहरूको सम्मान र गौरव स्थापित होस्। पत्रकारहरूले पनि एउटा आदर्श पत्रकारको रूपमा आफ्नो भूमिका निर्वहन गर्न सकुन् र यसरी पत्रकारहरूको जुन क्षमता, ज्ञान छ, यसलाई समाजप्रति ल्याउने काम कसले गर्ने त? र यही काम विश्व संवाद केन्द्रले आफ्नो जिम्मामा लिएको छ, जसले गर्दाखेरि विश्वमा एउटा मानवता, शान्ति, सहिष्णुता, आत्मीयता, दया, करुणा, प्रेम भावको जागृत होस्, पर्यावरणको रक्षा होस्, हिंसादेखि मुक्त समाज होस्, सङ्घर्षदेखि मुक्त समाज होस्। र यसमा पत्रकारहरूको बहुत ठुलो भूमिका हुन्छ। कारण पत्रकार भनेको त्रिकालदर्शी, जहाँ कार पुग्दैन त्यहाँ पत्रकार पुग्छ, जहाँ हामीले सरकार पुग्दैन त्यहाँ पत्रकार पुग्छ र समाजको एउटा आइनाको रूपमा काम गर्छ। र यस्तो पत्रकारहरूलाई समाजमा प्रतिष्ठा र सम्मान दिनु काम हुनुपर्छ र नारद सरह हुनुपर्छ। र यसले गर्दाखेरि विश्व संवाद केन्द्रले आज नारद जयन्तीको अवसरमा दार्जिलिङका श्री दीप गजमेरजीलाई वर्ष 2024 को नारद ऋषि नारद पत्रकार सम्मानले सम्मानित गर्न पाउँदा आफूलाई गर्व महसुस गरेको छ। र यो नारद सम्मान प्रत्येक वर्ष गरिन्छ। आज भारतको कुनै जिल्ला छैन जहाँ विश्व संवाद केन्द्रले पत्रकार सम्मान गरेको छैन। र दार्जिलिङ पहाडमा पनि हामी विगत वर्षदेखि यो प्रारम्भ गरेका छौँ। यो वर्ष कालिम्पोङमा, दार्जिलिङमा, खरसाङमा, मिरिकमा, सिलिगुडीमा यो पत्रकार सम्मान समारोह आयोजित गरिँदैछ। भोलि खरसाङमा छ र पर्सि मिरिकमा छ।